हेटौँडामा रक्ताम्य अवस्थामा युवक मृत फेला, सँगै रहेकी महिला फरार। दर्शकवृन्द, मकवानपुरको हेटौँडामा रहस्यमय मृत्युको घटना सार्वजनिक भएको छ। हेटौँडा 11 थाना भर्याङ स्थित यातायात व्यवस्था कार्यालय अगाडि एक पुरुष रक्ताम्य अवस्थामा मृत फेला परेका छन्। मृतक थाहा नगरपालिका 3 चितलाङ निवासी आसमान गोपाली भएको पुष्टि भएको छ। घटनापछि उनीसँगै रहेकी एक महिला फरार रहेकाले प्रहरीले उनको तीव्र खोजी गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी श्यामबहादुर खत्रीको नेतृत्वमा घटनास्थलबाट प्रमाण सङ्कलनसहित अनुसन्धान भइरहेको छ। घटनाको वास्तविक कारण र मृत्युको प्रकृतिबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।